तपाईँले मलाई नमस्कार भन्नुभयो भने म पनि नमस्कार गर्छु। मैले तपाईँलाई राम्रा राम्रा कुराहरू मात्रै हामीले सोच्ने गरौँ, राम्रा राम्रा कुराहरू मात्रै हामी बोल्ने गरौँ, राम्रा राम्रा कुराहरू अनुसारको राम्रा काम गर्ने गरौँ र जीवनलाई राम्रो बनाउँ भन्ने उद्देश्यका साथ सुरु भएको संस्कृति हो श्रम संस्कृति।
यहाँ चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि यहाँभन्दा चाहिँ धेरै मान्छेहरू बाहिर बसिरहनु भएको छ र उहाँहरू।
हाम्रो दुःख, तपाईँ हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ। एकछिन ल, हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घरको दुःख, हाम्रो जीवनको दुःख अरूको घरको मान्छे आएर, अरू आएर हाम्रो चाहिँ समस्या र हाम्रो दुःख समाधान गरिदिने, टारिदिने होइन। त्यसो भएको कारणले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने स्वाधीन विचारलाई हामी श्रम संस्कृति भन्छौँ। यो श्रम संस्कृति भनेको चाहिँ ढुङ्गा बोक्ने रहेछ, यसो बाटोहरूमा झारो खेल्ने, कुलो बनाउने रहेछ भनेर मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिले हामीलाई श्रम गर्न सिकाउँछ, होइन, असल संस्कार सिकाउँछ। हामीहरूलाई नमस्कार गर्छौँ, त्यसको प्रतिफलमा हामी आफै पनि नमस्कार पाउँछौँ। यस्तो समस्या, हाम्रो समस्यालाई समाधान गर्नका लागि हामी आफै उठ्छौँ। यस्तो एउटा चाहिँ के अरे अभिव्यक्ति र यस्तो एउटा प्रतिबद्धता, जुन प्रतिबद्धताले हामी आफै होइन सम्मानित बन्छौँ, अरूलाई पनि सम्मान गर्छौँ। हामी आफू सम्मानित बन्नुपर्छ भने अरूलाई सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि अरूलाई सम्मान नगरुन्जेलसम्म हामी आफू सम्मानित बन्ने सम्भावना हुँदैन। तपाईँले मलाई नमस्कार भन्नुभयो भने म पनि नमस्कार गर्छु। मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले मलाई नमस्कार गर्नु। एउटा सम्मानको संस्कृति पनि हो श्रम संस्कृति, मेलमिलापको संस्कृति हो। यो हामीले बुझेको, मैले बुझेको, हामी सबैले बुझेको। इनफ्याक्ट हाम्रो नेपाली समाज पाँचवटा कारणले विभक्त छ, विभाजित छ। जात, धर्म, होइन, पार्टी, तपाईँको चाहिँ के अरे हाम्रो व्यक्तिगत स्वार्थ, वर्ग। जाति, पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामी के छौँ भन्दाखेरि विभक्त छौँ। हाम्रो पार्टी मिल्दैन, त्यसले गर्दा एकअर्काको विरोध गराएको गर्छौँ। हाम्रो जाति मिल्दैन, त्यसले गर्दा हामी विरोध गराएको गर्छौँ। हाम्रो धर्म मिल्दैन, त्यसले गर्दा हामी विरोध गराएको गर्छौँ। हाम्रो वर्ग मिल्दैन, आर्थिक वर्ग मिल्दैन, विभिन्न वर्ग मिल्दैन, अनि हामी विरोध गर्छौँ, विरोध गराएको गर्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ मिल्दैन, अनि हामी विरोध गराएको गर्छौँ। यसो भएको कारणले गर्दाखेरि यी पाँचवटा पर्खालभन्दा माथि उठेर यो देशलाई बोक्नका लागि, यो देशलाई उठाउनका लागि निस्केको संस्कृति हो श्रम। यहाँ सबैजनालाई यसरी बुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरू एकअर्कासँग अत्यन्तै धेरै मिलेर बस्नुपर्ने, तर हामी मिलेर बस्नु नसक्नुको कारणले गर्दाखेरि हामीले गरिब खान नसकेको। तपाईँले एउटा सानो काम गर्नुहुन्छ भने तपाईँलाई सघाउन आउँदैन मान्छे, तपाईँको कुरा काटिहाल्छ, तपाईँको बाटो छेकिहाल्छ, तपाईँले रोप्न खोजेको फुलको बिरुवा अर्को आएर तपाईँको फेकिहाल्छ। त्यो खालको चाहिँ एउटा कुविचार, त्यो खालको एउटा कुचलन र कुसंस्कृति, होइन, त्यो तपाईँको विकृति, मेरो मतलब देखि माथि उठेर यो देशलाई एक ढिक्का बनाउनुपर्छ भनेर निस्केको एउटा अभियान हो। तपाईँहरू पनि यहाँबाट दार्चुला ढुङ्गा बोक्न आउनु जानु, मलाई थाहा छ, दुई चारजना श्रमदाता भन्नु मलाई छ। यहाँको मान्छे, बेलबारीको मान्छे, लक्ष्मी मार्गको मान्छे, ताप्लेजुङको मान्छे, इलाम र भोजपुरको मान्छे दार्चुलामा गएर ढुङ्गा किन बोक्नु गर्नु खोजेको के हो? धेरैले मलाई भने, ए यस्तो उस्तो है, आरोप थुप्रो आयो, हामी सबैले आयो, मलाई आरोप आउनु भनेको तपाईँलाई आउनु, तपाईँलाई आउनु भनेको मलाई आउनु।
हामी यो देशलाई जोड्न चाहन्छौँ, पूर्व र पश्चिमलाई जोड्न चाहन्छौँ, हामी उत्तर र दक्षिणलाई जोड्न चाहन्छौँ। यो भूगोलभित्र बस्ने 3 करोड आसपासको नेपालीलाई हामी जोड्न चाहन्छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामी जोडिएर अगाडि जान्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई मिलेर काम गर्न सिकाउँछ। श्रम संस्कृतिले हामीलाई स्वार्थी बन्नु होइन, उद्धार बन्नु, सहयोगी बन्नु सिकाउँछ। त्यही भावनामा तपाईँहरू पनि होइन, त्यो भावनाले प्रेरित भएर त्यो भावना बोकेर तपाईँहरू दार्चुला आउनुभएको हो। दार्चुला जानुभयो, दार्चुलामा तपाईँहरूले श्रमदान गर्नुभयो। बेलबारीको मान्छेहरूले, धरानको मान्छेहरूले श्रमदान गर्नुभयो, के अरे हामीले श्रमदान गरेको। छुटिँदाखेरि देशलाई एक ढिक्का बनाउनका लागि, एउटा मालामा जोड्नका लागि, गाँसिएर आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थभन्दा माथि छ देश, वर्गीय स्वार्थभन्दा माथि छ यो देश, जातीय स्वार्थभन्दा माथि छ यो देश, धार्मिक स्वार्थभन्दा पनि माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशका लागि हामी चाहिँ के अरे आह्वान गर्नका लागि आएका छौँ। विभिन्न ठाउँहरूमा हामी हिँडिरहन्छौँ, पुगिरहन्छौँ। कहिले लेकमा हुन्छौँ, कहिले बेसीमा हुन्छौँ, कहिले मधेसमा हुन्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक माया, सम्झना व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले एउटा राम्रो संस्कृति हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। हाम्रा बालकहरूलाई, हाम्रा बालबालिकालाई, हाम्रा छोराछोरी र नाति नातिनीहरूलाई अब हामीले सिकाउनुपर्छ। हामी मिलेर बाँच्छौँ। देशका विभिन्न बहानामा गरिएका विभेदहरू, यो विभेदका कारणले भइरहेको अन्यायहरू, अत्याचारहरूको म बिस्तारै बिस्तारै हामीले चाहिँ के अरे अन्त्य गर्नुपर्छ। त्यो अन्त्य भनेको विचारले गर्छ, बुद्धिले गर्छ, धैर्यताले गर्छ, हाम्रो मेलमिलापले गर्छ, हाम्रो एकताले गर्छ। तपाईँ हामी फुटेर रहिरह्यौँ भने कुनै पनि समस्या समाधान हुँदैन। तपाईँको चुल्हा चौकाको समस्याको समाधान हुँदैन, तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ बाटोको समस्याको समाधान हुँदैन, अस्पतालको समस्या समाधान हुँदैन, विद्यालयको समस्या समाधान हुँदैन, यो देशको आर्थिक अवस्थाको समस्या समाधान हुँदैन, कुनै पनि समस्या समाधान हुँदैन। अनि हामी असफल राष्ट्रको असफल नागरिक बन्न हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीमा होइन मतभेदहरू छन् भने त्यसलाई हामीले चाहिँ नि अब होइन हटाउनुपर्छ। हामी एकअर्कासँग जोडिएर यो देशलाई उठाउनका लागि निस्केको एउटा अन्तिम विकल्प भन्छु म त, अन्तिम वैकल्पिक शक्तिको रूपमा चाहिँ श्रम संस्कृति रहेको कुरा म सबैजनालाई बुझ्नका लागि, साथै अभियान चलाएर अरूलाई पनि बुझाउनका लागि निवेदन गर्न चाहन्छु। अब धेरै मान्छेहरू धेरै खालका हामी हुन्छौँ होइन, हामी लोकतन्त्रमा छौँ, हामी एउटा दल पनि स्थापना गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई मैले स्वागत गरिरहेको छु, हामीले स्वागत गरिरहेका छौँ। बहुदलमा धेरै दलहरू हुन्छन्, ती दलहरूमा प्रतिस्पर्धा हुन्छ। म सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु होइन, एमाले, कङ्ग्रेस, माओवादी, रासपा लगायतका सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु, प्रतिस्पर्धा विचारले गरौँ, प्रतिस्पर्धा तर्कले गरौँ, बहस गरेर गरौँ, तथ्यको आधारमा हामीले तपाईँको प्रतिस्पर्धा गरौँ। तर अस्वस्थ प्रतिस्पर्धा कसैको बाटो छेकेर, कसैलाई निषेध गरेर, कसैलाई बहिष्कार गरेर, कसैलाई बिहानदेखि बेलुकासम्म गाली गरेर राजनीति नगरौँ। तपाईँको विचार असल छ, हर्क साम्पाङको भन्दा असल विचार तपाईँको छ, हर्क साम्पाङको भन्दा असल अभियान तपाईँको छ, हर्क साम्पाङको भन्दा तपाईँको चाहिँ के अरे राम्रो बोली र व्यवहार तपाईँको छ भने अवश्य पनि जनता कसैको हुँदैन, जनता कसैको पेवा हुँदैन। न एमालेको थियो, न कङ्ग्रेसको थियो, न माओवादीको थियो, न रासपाको हुन्छ है। यो कुनै पनि पार्टीको तपाईँको पेवा हुँदैन, कुनै पनि पार्टीको पेवा हुँदैन जनता। हामीले असल काम गर्यौँ, असल विचार हामीले चाहिँ राख्न सक्यौँ, भ्रष्टाचार गरेनौँ, सुशासनको पक्षमा हामी उभिन सक्यौँ, राष्ट्रको पक्षमा उभिन सक्यौँ, देशका सीमाहरूलाई अक्षुण्ण राख्नुपर्छ भन्ने कुराहरूमा हामी अटल बनेर, अडिग बनेर बस्यौँ, विदेशी दलालीमा हामी फसेनौँ भने जनताले हामीलाई मूल्याङ्कन गर्छ। तर दुई चार दिनदेखि मैले चाहिँ अत्यन्तै धेरै असहिष्णु भएर अत्यन्तै धेरै निषेध र चाहिँ तपाईँको बहिष्कार बहिष्करणको राजनीति गरिरहेको अनुभव गरेको। यहाँ सबैजनालाई मेरो अनुरोध छ, मिडियामा विचारको राजनीति गर्नु, बहस गर्नु, तथ्यगत कुराहरू गर्नु, अभियानहरू चलाउनु है, र स्वास्थ्य प्रतिस्पर्धा गरेर जनताले जसलाई चुन्छ त्यो मान्छेले गएर होइन यो देश चलाएको। म यहाँ सबैजनालाई भन्न चाहन्छु, जनकपुरको कुरा नगरे पनि निस्किन्छ, गरे पनि त्यो कुनै तपाईँको छैन होइन ठुलो विषय थियो या थिएन, तर त्यो राष्ट्रिय विषय हो। ऐतिहासिक विषय। श्रम संस्कृति जहाँ जान्छ एउटा परिवर्तन ल्याउँछ। श्रम संस्कृति जहाँ जान्छ सुधारको कुरा गर्छ। श्रम संस्कृति उज्यालो हो। श्रम संस्कृतिको अभियान जहाँ जान्छ त्यहाँनिर केही न केही परिवर्तन हुन्छ। कि त चेतनाको कुरा गर्छौँ, कि त जागरणको कुरा गर्छौँ, कि त सरसफाइको कुरा हुन्छ, कि त लाभ अवसर नभए भन्ने कुरा हुन्छ, केही न केही राम्रो कुरा आउँछ। त्यसले गर्दाखेरि अँध्यारोमा बसेर होइन शिकार गर्नेहरू, धमिलो पानीमा माछा मार्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले निषेधको राजनीति गर्दैनौ। यो जनकपुरमा जुन अपमान हाम्रा श्रमदाताहरूलाई भयो, काठमाडौँबाट आउनुभएका चारजना साथै त्यहाँका स्थानीयहरूलाई पनि जुन एउटा खालको दुर्व्यवहार भयो, त्यो भनेको अरू विषय होइन, राजनीतिक विषय हो। राजनीतिक हिसाबले उहाँले चाहिँ त्यसो गर्नुभएको कुरा मैले ठहर गरेको छु र कुरा त्यो म गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले काम गर्नु, फोन स्विच अफ गरेर बस्नु हुँदैन है, लफडा भइराखेको छ, झगडा भइराखेको छ भनेर सुन्ने बित्तिकै प्रहरी परिचालन गर्नुपर्छ है, प्रहरी परिचालन गर्नुपर्छ। त्यहाँ जनधनको क्षति हुनबाट हामीले चाहिँ देशलाई बचाउनुपर्छ। अभियान हिजो तपाईँ खराब सोच्दै हुनुहुन्छ भने, हुनुहुन्थ्यो भने आज राम्रो सोच्नु न। आज तपाईँको होइन सानो अणु हामी एउटा गीत बनाउन सक्छौँ, त्यो गीतले 1000 1 लाखवटा शब्दले भन्नु खोजेको कुरालाई दर्शाइराखेको हुन सक्छ।
जय माटो जय देश लेख्नु।
बहुल जाति धर्म त भन्यौँ, तर हामीले बुझेनौँ। हाम्रो राष्ट्रगान चाहिँ त्यो छ, प्रत्येक कार्यक्रममा हो हो भनेर आँखा गरेर गाइन्छ, तर बुझेन।
क्या हाँस्दैछ श्रमदाता, किन हाँस्दैछ?
त्यो नबुझेको कारणले गर्दाखेरि जनकपुरमा जे देखियो त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी प्रकट भएको। हामीले बुझ्नु पर्यो नि, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ है। हिन्दूलाई सम्मान गर्नुपर्छ, बुद्धिस्टलाई सम्मान गर्नुपर्छ, किराँतलाई सम्मान गर्नुपर्छ, इसाईलाई सम्मान गर्नुपर्छ, मुस्लिमलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई हामी सम्मान गर्नुपर्छ,
जय माटो जय देश लेख्नु होला है।
सबै धर्म। किनभने मैले अघि भने, हामी यदि कसैबाट नमस्कार भनी माग्छौँ, भनी माग्ने हाम्रो विचार छ भने हामीले नमस्कार गर्नुपर्छ।
आज लगभग 2500 जस्तो उपस्थिति हुनुहुन्छ यहाँ देवघारी 11 लक्ष्मी मार्ग 11।
हामीले नमस्कार गर्दाखेरि कसैले पनि लात्ती उल्टाएर खुट्टा देखाउँदैन तपाईँलाई है, पिठो फर्काउँदैन, उसले पनि नमस्कारै गर्छ। हामी यदि सम्मानित बन्ने हो भने है, हामीले चाहिँ अरूलाई सम्मान गर्न सक्नुपर्छ। म ती घटनासँग जोडिएका व्यक्तिहरूलाई यो मञ्चबाट सुझाव दिन चाहन्छु। आज फेसबुकभरि के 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 आइराखेको छ, के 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 आइराखेको छ है, त्यो कुरालाई सुधारको बाटोमा लैजाउनु होला। तपाईँले कसैले त्यसो भनेर गर्नुभयो या तपाईँको आफ्नो आत्माले त्यो गर भनेर गर्नुभयो, अब उपरान्त त्यो खालको घटना नहोस्।
जय माटो जय देश जय हर्कबहादुर लेख्नु होला। जय माटो जय देश जय हर्कबहादुर, जय माटो जय देश जय हर्कबहादुर, जय माटो जय देश जय हर्कबहादुर।
अझै पनि जनकपुरमा चाहिँ हाम्रो श्रमदाताहरूलाई कहाँछस् भनेर धाक धम्की दिने गरिएको छ अरे भनेर हिजो बेलुका मैले थाहा पाएँ। गृहमन्त्रीलाई पनि मैले फोन गरेँ है, त्यो खालको असहिष्णु, त्यो खालको झैझगडा, त्यो खालको अशान्ति मचाउनु हुँदैन। जीवन हामी मृत्यु लिएर आएको हो, मरेर जाने मान्छेलाई मारेर ठुलो भइँदैन है, हामी आफै मरेर जाने, कसैले कसैलाई मार्नु पर्दैन। तर त्यो खालको के अरे उ गरेर काटमार गरेर म यस्तो बचाउँछु उस्तो बचाउँछु भन्नु भनेको आफैमा अधर्म हो। अधर्म नगरौँ। मैले अब सबैजनालाई धर्मको नाममा अधर्म नगर्नका लागि पनि सबैजनालाई म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब थुप्रै कुराहरू छन्।
जोड्नुहोस्।
मैले अघि भने मनमा भएको कुरा नै ब्रह्माण्ड हो है।
ब्रह्माण्ड हो, सकिँदैन मनका कुरा। दुई चारवटा कुराहरू राखेर म बिदा हुँ।
21 मिनट 10 सेकेन्ड।
सरकारले अहिले के गरिरहेको छ भन्ने कुरा तपाईँले नै देखिराख्नु भएको छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा पनि हुन्छ कता कता है।
21 मिनट 10 सेकेन्ड भयो। अँ
प्रतिपक्षमा छौँ यतिखेर, हर्क साम्पाङ सरकारमा छैन, झाडु कुन्यौ औजार कलम मेरो हातमा छैन, निर्माण गर्नका लागि मसँग औजार छैन मेरो हातमा, म सरकारमा छैन। निर्णय गर्नका लागि मसँग कलम छैन, म सरकारमा छैन।
जोडिनुहोस्, जोडिनुहोस्, प्लिज जोडिनुहोस्, प्लिज जोडिनुहोस्, प्लिज जोडिनुहोस्।
है, तपाईँलाई भोक लाग्दा पस्केर दिनका लागि झाडु कुन्यौ मेरो हातमा छैन।
जय माथि जय देशदेखि
झाडु कुन्यौ मेरो हातमा नहुनु भनेको म सरकारमा नहुनु हो। म प्रतिपक्षमा छु, श्रम संस्कृति प्रतिपक्षमा छ, तपाईँ हाम्रो पार्टी प्रतिपक्षमा छ। प्रतिपक्षले के गर्ने हो त? के गर्छ त प्रतिपक्षले? तपाईँलाई थाहा भएकै कुरा होला, तै पनि मैले थोरै बहुत गर्छु। प्रतिपक्षले सरकारको कामको निगरानी गर्छ। सरकार चाहिँ लिकमा, अब जस्तै यहाँ पनि एउटा हाइवे छ, त्यो हाइवे भन्दा बाहिर बाहिर गाडी कुद्नु खोज्यो भने त रुखमा ठोकिन्छ, खाल्डामा बस्छ, या त घाइते हुन्छ, जनधन सेक्ने। यदि त्यसरी जान खोज्यो भने त्यसलाई चाहिँ एउटा ह्यान्डलले, है, ड्राइभरले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। त्यस्तै ह्यान्डल टाइपको मान्छे, त्यस्तै ह्यान्डल टाइपको संयन्त्रलाई चाहिँ प्रतिपक्ष भन्छ। ब्रेक पनि भन्छ, म ब्रेक पनि भन्ने गर्छु। प्रधानमन्त्रीज्यूले हाम्रो त एक्सप्रेसमा हामी ब्रेक लाउँदैनौँ भन्दै हुनुहुन्थ्यो, कहिले कहिले आफै दुर्घटनामा परेको देख्छु, होइन? त्यसरी हुँदैन है। यो सरकारले गर्न खोजेको कुराहरू के कस्ता छन् त? जनताको हितमा छन् कि छैनन्, है, गरिब दुखीको पक्षमा छन् कि छैनन्, राष्ट्रियताको पक्षमा छ कि छैन भन्ने कुराको निगरानी गरेर खबरदारी गर्ने काम हो हाम्रो। कुनै योजनाहरू ढिलासुस्ती भइरहेको छ भने ढिलो नगर्नुहोस्, त्यो छिटो गर्नुहोस् भनेर दबाब दिने काम हो हाम्रो। कुनै योजनाहरू परेका छैनन् भने त्यो योजना पार्नुपर्छ भनेर काम गराउने मान्छेहरू, गर्ने मान्छे हो सरकार। त्यसले गर्दाखेरि हाम्रो भूमिका छँदै छैन भन्ने कुरा होइन, हाम्रो भूमिका छ, तर गर्ने अधिकार हाम्रो छैन। अब जस्तो यो बाटो बनेन, यो बाटो छिटो बनाउनु पर्छ भनेर भन्ने अधिकार हामीसँग छ, तर हामी आफै गएर बाटो बनाउने अधिकार हाम्रो छैन, किनभने हामी सरकारमा छैनौँ।
बस्नु नि। छैन। सही हो।
यहाँहरू सबैजनालाई गर्मी भइराखेको छ, मलाई थाहा छ, यहाँ गर्मी गर्मी छ, फ्यान त्यो घुम्दैन भनेको खै कता उता फर्काइराख्नु होला है। जीवन तपस्या हो, तपस्या गर्नुपर्छ। आज यहाँ बसेर यो गर्मीमा तपाईँले तपस्या गरिराख्नु भएको छ, हामी पनि तपस्या गरिरहेको छौँ, मैले तपस्या गरिरहेको छु।
Double tap, double tap, double tap, please.
सदनमा थुप्रै कुराहरू हामीले उठाएका छौँ। सुकुम्बासीलाई बेघर बनाउनु हुँदैन भनेर पहिलो बैठकको पहिलो दिनमै, पहिलो बैठकमै तपाईँको चाहिँ बोल्ने सांसद हुनुहुन्छ। मान्छेको दुःखको बारेमा मैले बोल्नुपर्छ भन्ने मेरो चेतना, हाम्रो चेतना। जनताको दुःख मलाई चाहिन्छ भने मैले, मलाई त चाहिँदैन, मलाई बाहिर दुःख छ है उहाँहरूले। जनताको दुःख, जनताको समस्या नै हाम्रो एजेन्डा। कतिले भन्छ के हो तेरो एजेन्डा भन्छ, हाम्रो एजेन्डा भनेको जनताको सुख। कसरी जनतालाई सुख प्राप्त हुन्छ, जनताको दुःखलाई समाधान गर्ने, समस्यालाई समाधान गर्ने हाम्रो एजेन्डा हो। सुकुम्बासी को हो? सुकुम्बासी भन्दाखेरि सुकुम्बासी भनेको तपाईँ हामी नै होला, होइन? हो कि? विभिन्न कालखण्डमा राज्यले विभेद गरेर है, पल्लो घरको नाति हुँदा वल्लो घरमा सूचना नदिने, यस्तो गरी गरी कतिले तपाईँको सयौँ सयौँ बिघा आफ्नो नाममा गरे पहिला, जब नापी सुरु भयो 21 सालतिर त्यतिखेर विभेद गरिएका कारणले पनि कति मान्छेले चाहिँ त्यो हुने खाने मान्छेहरू अलिकति पहुँचवाला मान्छेले सबै जग्गा आफ्नो नाममा गरेर है आफूले चाहिँ भोगचास गरिराखेको, आफैले फाँडेको घस्ने खोरिया भएको तपाईँको ठाउँमा चाहिँ मकै छर्दै कोदो छर्दै आएको मान्छे पुस्तौँ पुस्ता आफूले कमाइराखेको भूमिको पूर्जा पनि अहिले हामीसँग नभएको अवस्था।
हो। Double tap, double tap, double tap, double tap, double tap, double tap, please.
राज्यको नीति कस्तो?
जोडिनुहोस्, जोडिनुहोस्।
काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने खालको भएभरको विकास त्यहीँ गर्नुपर्छ है। महानगरपालिकाले भन्छ यो त मेरो बाटो हो, मलाई पिच गर्नु दे भन्छ। प्रदेश सरकारले भन्छ होइन यो त मेरो बाटो हो, म पिच गर्छु भन्छ।
Double tap, double tap, double tap, please, double tap, double tap.
फेरि केन्द्र सरकारले भन्छ होइन यो त हाम्रो हो, हामी पिच गर्छौँ भन्छ। तीन तीनवटा निकाय लडिराखेको हुन्छ काठमाडौँमा बाटो बनाउनु।
जोडिनुहोस् न, जोडिनुहोस्, प्लिज जोडिनुहोस् न, जोडिनुहोस्, प्लिज जोडिनुहोस्।
तर त्यही मान्छे ताप्लेजुङ किन जाँदैन?
अस्ति सुकेटारदेखि उता चाहिँ मुकुन्द पार्टीबाट महाकालको दर्शन गर्न गएको, ए घुँडा घुँडा जति रहेछ हिलो, बाटो बनाउँदै गयो है, होइन श्रमदाता हो, लाज लाग्दैन है, पानीमा खेल्दै गयो। त्यतातिर किन नपुगेको, बेलबारी किन नआएको, बेलबारीमा पनि पिचै पिच देखिनँ मैले, बाटो बनाउनु पर्ने होला होइन र? हो, त्यसो हुँदाखेरि राज्यको नीति के हो त भन्दाखेरि काठमाडौँ केन्द्रित। त्यसो भएको कारणले गर्दाखेरि पनि मान्छेहरू शिक्षाको नाममा, स्वास्थ्यको नाममा, विभिन्न खालका तपाईँको छ नि होइन रोजगारीको नाममा काठमाडौँ केन्द्रित भए। काठमाडौँ केन्द्रित भएर गरिब दुखीहरूले चाहिँ तपाईँको चाहिँ एउटा टहरा बनाएर बसे। त्यो गरिब दुखीको टहरा हटाउने निर्णय सरकारले गरेर अहिले होल्डिङ सेन्टरमा बिजोगको अवस्था पनि छ
प्रसाद।
है। यहाँसम्म कि नेपाली सेनालाई त्यो सुकुम्बासीहरू कतिपयसम्म लगत उठाउन लाग्यो, सबैभन्दा पहिला विरोध गर्ने व्यक्ति हो है। के गर्न खोजेको? नेपाली सेना देखाएर, प्रहरी देखाएर, बुट र बन्दुक देखाएर, त्यो बुट र बन्दुक, त्यो लट्ठी, त्यो गोली सबै नेपाली जनताको करबाट किनिएको होइन र?
हो।
हामीले किनिएको तपाईँको छैन उसले हामी माथि चाहिँ तपाईँको छैन अत्याचार गर्ने खालको नीति सरकारले लिनु हुँदैन भनेर बोल्ने व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखीको पक्षमा, सुकुम्बासीहरू बस्ती बसोबासीको पक्षमा, यहाँसम्म कि भुटानी शरणार्थीहरूलाई उहाँहरू देशै जान चाहनुहुँदो रहेछ, त्यहाँसम्म लानुपर्छ भन्ने सम्मको कुराहरू उठाउने व्यक्ति हौँ हामी। त्यस्तो पार्टी हो श्रम संस्कृति। यहाँ सबैजनालाई म यो जानकारी गराउन चाहन्छु।
हो हो हो।
सरकारले, यो सरकारले होइन, मलाई कहाँसम्म महसुस हुन्छ भने यो सरकारले गरी खाने वर्गको लागि मात्रै राम्रो नीति बनाएको। मेरो मतलब यो सरकारले हुँदा खाने होइन, हुँदा खाने वर्गको लागि, हुने खाने वर्गको लागि मात्रै तपाईँको चाहिँ के हो भन्दाखेरि नीति बनाएको।
यसरी भइहाल्यो यहाँ।
गरी खाने वर्ग तपाईँ हामी जस्तो गरिब होइन दुखी मान्छेहरूको जुन एउटा बाहुल्यता रहेको समाजको लागि नीति कार्यक्रम छैन। शिक्षामा कर, स्वास्थ्यमा कर, केमा कर, त्यो हुँदैन है भनेर हामीले भन्दा भन्दा त्यही पास गरी पठायो। अहिले प्रधानमन्त्रीले फेसबुकबाट घटाउँछु भन्नुभयो है। सबै कुरा फेसबुकमा हुने चुनाव किन गर्नु है? म पनि फेसबुकमै गर्थेँ त सक्नु हुँदैन है। त्यसले गर्दाखेरि सरकारले आज आइतबार एउटा निर्णय गर्छ, बुधबार फिर्ता लिन्छ। अलि हाँस्ने, अलि हाँस्नु पर्छ, हाँस्ने बेला हो है। है, सोमबार निर्णय गर्छ, शुक्रबार फिर्ता लिइहाल्छ है। केटाकेटी पारा भयो, केटाकेटी पारा भयो, केटाकेटी पाराले चल्दैन। सरकारले गल्ती गर्नु हुँदैन, सरकार हो नि त, त्यसले गर्दा गल्ती गर्नु हुँदैन। सरकारले गल्ती गर्ने बित्तिकै त ठुलो मिस्टेक भइहाल्छ। प्रधानमन्त्रीज्यूले संसदमा कहिले नआउने, आउनु जिस्काइरहने, म यता आइराखेको बेला आउनु भएछ। नेपालले भारतको सिमाना मिच्यो भनिदिनु भयो। ए बाबा, त्यो सच्याउनु पर्छ भनेको एक महिनासम्म प्ले कार्ड देखाउँदा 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 फेरि म यता आइहालेको बेला फेरि घुम्दै आएर 20 मिनट बसेर खानु भयो। त्यस्तो केटाकेटी पाराले चल्दैन है। प्रधानमन्त्रीज्यूलाई हाम्रो सदनबाट पनि खबरदारी छ, सल्लाह सुझाव छ, विभिन्न कार्यक्रम, विभिन्न सोसियल मिडियाबाट पनि, तपाईँको सडकबाट पनि हामीले तपाईँको सल्लाह सुझाव दिन पाइरहेको छौँ। त्यस्तो तरिकाले हुँदैन, प्रश्न गर्नुपर्छ भन्ने खालको भूमिकामा हामी छौँ। यहाँ सबैजनालाई यो निवेदन गर्न चाहन्छु, यो चाहिँ के जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू छन्। अब यहाँनिर स्थानीय चुनाव हुन आँटेको छ, सबैलाई नेता हुनु मनपर्छ, तर श्रम संस्कृति यस्तो पार्टी जुन पार्टीमा नेता छैन है। हर्क साम्पाङ नेता हो भन्नुहुन्छ, म त्यो नेता होइन, म कार्यकर्ता मात्रै हो है। कसको कार्यकर्ता त भन्दा नेपाली जनताको कार्यकर्ता
हो।
है। यसरी बुझ्नु, म तपाईँहरूको कारिन्दा हो, तपाईँहरूको सेवक हो। अब श्रम संस्कृति पार्टी जन्माउने मान्छे खुद हर्क साम्पाङ नै नेता होइन रहेछ भने यहाँ अगाडि बसेको मान्छे नेता हो?
होइन।
हामी सबैजना श्रमदाता, म पनि श्रमदाता, म कार्यकर्ता भने तपाईँहरूको कार्यकर्ता, जनताको कार्यकर्ता।
हो।
कार्यकर्ता छैन। हामी पार्टीमा, हाम्रो पार्टीमा सिर्फ श्रमदाता हो, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हो। त्यो अर्थमा हामी सबैजना बराबर हो। यहाँमा सबैभन्दा धेरै सम्मान चाहिँ बाहिर उभिएर घाममा हामीलाई सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। हल सानो भएको कारणले उहाँ बाहिरबाट सुनिराख्नु भएको छ, उहाँहरूलाई सम्मान स्वरूप ताली बजाएर तपाईँहरूलाई हार्दिक सम्मान छ। जे होस्, अनुहार देखादेखि यतिखेर भइराखेको छैन, यस्तै भयो हाम्रो अलिकति व्यवस्थापन। तर विचार तपाईँहरूले विचार भन्दा पनि यो कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो अहिले के गरौँ यो एमपीलाई कल गर्छ है। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबैलाई नेता हुन मन लाग्छ, श्रम संस्कृतिमा नेता छैन, नेता हुँदैन भनेर है। खासमा who is a leader है? नेता भनेको को हो, के हो? रहरले हुने कुरा होइन यो। लिडर भनेको के हो? Leader is that who has vision, decision, commitment, plan, action, completion. यो कुराहरू भएको मान्छेलाई लिडर हो। लिडर भएको हुने मान्छेलाई, लिडरमा, नेतामा भिजन हुनु जरुरी छ है। भिजन बिनाको मान्छे नेता बन्न सक्दैन।
सक्दैन।
भिजन मात्रैले पनि नेता बन्न सकिँदैन। भिजन पछाडि आउँछ हाम्रो डिसिजन गर्ने क्षमता है। मैले अघि भर्खर भने नि, सरकारले आइतबार एउटा डिसिजन गर्छ, सोमबार फिर्ता लिन्छ, त्यसलाई लिडरै भनिँदैन। लिडरै होइन भने तपाईँको चाहिँ सरकार चलाउन सकिन्छ त? सकिँदैन। भिजन हुनुपर्छ लिडरमा, डिसिजन गर्ने क्षमता हुनुपर्छ र त्यो डिसिजनलाई कमिटमेन्ट, प्रतिबद्धता गरिछाड्छु भन्ने तपाईँको अठोट हुनु जरुरी छ। कमिटमेन्ट पछाडि प्लान, योजना बनाउन सक्ने मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। र प्लान योजना अनुसारको काम गर्नु पर्यो। फेरि योजना मात्रै बनाइराखेर भएन, काम गर्नु पर्यो। फेरि काम गरिसकेपछि कम्प्लिसन भनेको चाहिँ पूर्ण रूपमा त्यसको सुसम्पन्न गर्न सक्नु पर्यो।
सही हो।
त्यसले गर्दा लिडर बन्न चाहने मान्छे, यहाँ तपाईँहरू पनि लिडर बन्न चाहनुहुन्छ भने मैले फेरि भने, you must have vision, clear vision. यही हो, खै कुन त हो, होला कि खै यस्तो देखिन्छ, कुन त हो, खै कुन छ के हो, कुहिरोको काग होइन लिडर। लिडर भनेको प्रष्ट भिजन भएको, यही हो, यही जाने ठ्याक्कै भन्ने हुनु पर्यो है। त्यस पछाडि डिसिजन गर्न सक्नुपर्छ लिडरले। त्यस पछाडि कमिटमेन्ट हुनु पर्यो, त्यो डिसिजनमा म गरिछाड्छु भन्ने हुनु पर्यो अठोट है। सगरमाथा जस्तो अठोट हुनु पर्यो, हल्लिने नहल्लिने है। र प्लान बनाउन सक्ने मान्छे हुनु पर्यो र एक्सनमा जाने मान्छे हुनु पर्यो। र एक्सनमा गएर पनि भएन होइन, छोडिराखेर भएन, सुरु चाहिँ गर्यो, शिलान्यास गर्यो, छोडिराखेर भएन, त्यसलाई कम्प्लिट गर्न सक्ने, कम्प्लिसन गर्ने क्षमता हुनु पर्यो। त्यस्तो मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। त्यस्तो लिडर श्रमदाताको समूहमा हुन जरुरी छ। यहाँ तपाईँहरू पनि म लिडर बन्छु भनेर थुप्रै बाँच्नुहुन्छ अरे भन्ने सुन्छु होइन है। अब अलिकति भित्री भित्री कुरामा त्यस्तो त यहाँ खोलिदिन आम संसार छ होइन। तपाईँहरूलाई मैले भनिरहेको कुरा के छ भने, सङ्गठन भनेको यो घर जस्तो हो। यो घर एउटै मात्रै पिलरले बनेको छैन, एउटै मात्रै रडले बनेको छैन, एउटै मात्रै ढुङ्गाले बनेको छैन, एउटै मात्रै इँटाले बनेको छैन, एउटै मात्रै झ्यालले बनेको छैन, एउटै मात्रै ढोकाले बनेको छैन, एउटै मात्रै फ्यानले बनेको छैन, एउटै मात्रै बत्तीले बनेको छैन। It's all about team work. हामी टिम वर्क गर्न सक्दैनौँ भने मेसी जस्तो खेलाडी भएर पनि हार्नुपर्छ, पर्दैन? एम्बाप्पे जस्तो खेलाडी भएर पनि हार्नुपर्छ। अहिले यस्तो यस्तो गर्दै हिँड्दै थियो, हाल्यान्ड जस्तो खेलाडी भएर पनि हार्नुपर्छ। त्यसले गर्दा टिम वर्कमा हामी विश्वास गर्छौँ, टिम वर्कमा विश्वास गर्छौँ।
मैले सुरुवातदेखि तपाईँहरूलाई के भनिरहेको छु भने सम्मान, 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 डिग्निटी एन्ड रेस्पेक्ट, सम्मान, सम्मान, सम्मान।
दुईटा चोरहरू बसिरहेको
एकले अर्कालाई सम्मान गर्यो भने मात्रै सम्बन्ध रहन्छ। तपाईँले आफ्नो श्रीमतीलाई सम्मान नगर्नु त श्रीमती नै तपाईँको हुँदैन, है। अनि सङ्गठनमा कोही साथी तपाईँको हुन्छ? हुँदैन, है। कहाँ 10 वर्ष लभ गरेर लिएको श्रीमतीले छोडेर जान्छ? जाँदैन। सम्मान भनेको त्यो चिज हो। सम्मान नै सम्बन्ध हो, सम्बन्ध नै सङ्गठन हो, सङ्गठन नै श्रम संस्कृति हो। त्यसले गर्दाखेरि म ठुलो, म यस्तो, हर्क साम्पाङ नै सबैभन्दा सानो मान्छे हो यो देशको। अनि मैले बनाएको पार्टीमा कोही मान्छे ठुलो हुन्छु भनेर हेर गर्न आउनु मिल्छ? हर्क साम्पाङ सबभन्दा सानो, यो 3 करोड नेपालीमा सबैभन्दा सानो है म, सबैभन्दा सानो, यत्रो सानो है। सूक्ष्म दर्शक यन्त्रले हेर्नुपर्ने खालको मान्छे म, सानो, साह्रै सानो, सानो बन्नुपर्छ। सानो मान्छे मात्रै मनमा अटाउन सक्छ क्या।
बडो नबडो
ठुलो बन्यो भने मान्छेको मनमा अटाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सानो बन्ने, अरूले हेकोस् न हामीलाई, यसरी हेकोस्, होइन। मलाई जति नेपालमा कसैले हेर्छ है, मलाई जति गाली कसैले गर्छ गर्दैन। तर गाली र विरोध किन गर्छ थाहा छ भन्दा राम्रो बुझौँ है, राम्रो बुझौँ। विरोध त्यसैले गर्छ जो मसँग डराएको छ, जो डराइरहेको छ नि मनमा, होइन, मनमा जसको ढ्याङ्गो ठोकिरहेको छ नि श्रम संस्कृति हर्क साम्पाङ अपुई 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 विरोध गरिरहेको छ है। मसँग किन डराउनु? म सबभन्दा सानो भन्छु, सानो हो छैन, मभन्दा सानो त मानेको छैन नेपालमा, सबभन्दा सानो म है। मसँग डराउनु पर्दैन, मसँग डराउनु पर्दैन। श्रम संस्कृतिको विचार यति ठुलो, यति तपाईँको चाहिँ तपाईँको ठुलो भइसकेछ कि छिमेकी मुलुकमा पनि अलिअलि डर पैदा भइसकिसकेछ, त्यहाँबाट पनि विरोध आइरहेको छ। कुरा बुझ्नुभयो? श्रम संस्कृतिको विचार अब नेपालमा मात्रै रहेन, नेपाल बाहिर पनि पुगिसकेको छ।
जोडिनुहोस्, प्लिज जोडिनुहोस्,
जहाँ जहाँ हाम्रो विचार पुगेको छ त्यहाँ त्यहाँ मान्छेहरूको मनमा डर पैदा भएको छ।
जोडिनुहोस्, जोडिनुहोस्।
कस्तो मान्छेको मनमा थाहा छ? भ्रष्टाचार गरेर खाउँ, कमिसन गरेर लुटेर खाउँ, होइन, ढाँटेर खाउँ, छलेर खाउँ, है, अरूलाई कुटेर खाउँ, लुटेर खाउँ, अरूलाई दलौँ, अरूलाई छलौँ भन्ने खालको मान्छेहरूको मनमा ढ्याङ्गो ठोकिन्छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, होइन, तपाईँहरूले डर मान्नु पर्दैन। तपाईँहरू विरोध गर्न छोड्नुहोस्, तपाईँहरूको मनको डर पनि दूर भएर जान्छ। तर तपाईँ विरोध गर्न, तपाईँले जति हामीलाई विरोध गर्नु, एक समय यस्तो लाग्छ मेरो जीवनको अनुभव सुनाउँछु म। मलाई साह्रै हेला गर्ने धरानमा
अघि पछामा थिएँ।
हेला गर्ने, धरानको महानगरपालिकाको सबैभन्दा ठुलो पदमा पुगिरहेको म। हेला गरेको कारणले, हेला गरेको कारणले है। अहिले त थुप्रैले मलाई हेला गरिराख्नु भएको छ। यो देशको सबैभन्दा ठुलो पदमा पुग्छु कि जस्तो म भइरहेको छु। यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मनमा शुद्ध होइन र बुद्ध लिएर हिँडेको मान्छे हो म, है। हर्क साम्पाङको मुखमा कोही प्रति पाप छैन, पापको भावना छैन, अनि पखमा यस्तो गरिदिन्छु भन्ने खालको है। अरू रुँदै गर्दाखेरि होइन आफू पनि भाव विह्वल हुने मन छैन, अरूको दुःखमा जति सकेको सहयोग गर्नुपर्छ भन्ने खालको मन। त्यस्तो मान्छेलाई खुट्टा तानेको तानेकै, खुट्टा तानेको खुट्टा तानेकै गर्नुहुन्छ, विरोध गरेको गरेकै गर्नुहुन्छ।
भएको।
एउटा भनाइ छ मेरो, विरोध गर्ने मान्छेहरूको दिमागमा बास बस्छु म, समर्थन गर्नेहरूको मुटुमा है। तर तपाईँको जीवनमा हर्क साम्पाङ छ कि त गाली गर्नका लागि भए पनि हर्क साम्पाङ तपाईँलाई चाहिन्छ नै चाहिन्छ, होइन? कुकुरको तपाईँको छैन टाउको मेरो अनुहार जोड्नको लागि भए पनि हर्क साम्पाङको अनुहार चाहिन्छ तपाईँलाई, है। जसरी पनि हर्क साम्पाङको अनुहार तपाईँलाई चाहिन्छ, है। भन्नुको मतलब यो मेरो लागि चाहिँ खुसीको कुरा हो, है, मेरो लागि खुसीको कुरा हो। कतिले भन्छ हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्छ, तपाईँले मुर्दाबाद भन्दा म मुर्दाबाद हुने होला? हुने होइन। त्यसले गर्दाखेरि म विरोधीहरूलाई भन्न चाहन्छु, त्यस्तो खालको राजनीति नगर्नु। अघि मैले के भने, राजनीति गर्ने भने शुद्ध मनले गर्नु, प्रतिस्पर्धा गर्नु, विचारबाट तर्कबाट आउनु, गाली गरेर हुँदैन, नगर्नु। यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु म मिडिया मार्फत। हामी भन्दा फरक मत राख्ने साथीहरूको लागि थियो यो कुरा। अब हाम्रो स्थानीय तहको चुनावमा यहाँबाट पनि आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ होला, नाम पठाइदिनुहोस् माथि, तपाईँहरूले सिलेक्सन इलेक्सन नगर्नुहोस् है। हामी सबैभन्दा सम्भावना बोकेको, सबैभन्दा लोकप्रिय मान्छे, सबैभन्दा इमान्दार मान्छे, सबैभन्दा श्रम गर्न सक्ने, श्रमदानलाई अगाडि बढाउन सक्ने मान्छे, है, सबैभन्दा तपाईँको चाहिँ अघि मैले भने नि लिडर क्वालिटीको क्या भिजन भएको मान्छेलाई हामी टिकट दिनेछौँ। श्रम संस्कृतिले दिने टिकट एक रुपियाँ पनि लाग्दैन, है। कोही कसैले कसैलाई चिया खुवाइराख्नु पर्ने, नमस्ते गरिराख्नु पर्दैन। तपाईँ राम्रो हो भने तपाईँले नै पाउँदैन टिकट, है। हामी खराब मान्छेलाई, हार्ने खालको मान्छेलाई, होइन, तपाईँको चाहिँ यसो चाहिँ होइन, ऊ खालको मान्छेलाई हामी दिँदैनौँ। यहाँ सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, त्यो पनि जानकारी दिन चाहन्छु। अलिकति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गर्मी धेरै भइसक्यो, कुरा सिद्ध्याउँदैन भन्ने लागिरहेको होला हो। अब श्रम संस्कृतिले यो देशको नेतृत्व गर्न खोजेको छ, हाम्रो विचारले यो देशको नेतृत्व गर्न खोजेको छ, होइन? तपाईँ हाम्रो भोटले, तपाईँ हामीले लगाएको मतले यो देशको नेतृत्व गर्न खोजेको, तर यो देशको नेतृत्व गर्न सजिलो त छैन। सजिलो छ त? छैन। नेतृत्व गर्नु र गाडी कुदाउने एउटै हो भनेर तुलना गर्नुहुन्छ भने कस्तो गाडी कुदाउनु पर्ने भन्दाखेरि भिडबाट पर्दैन, अब चक्का उता गएको।